नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु यो लामो अन्तरालपछि। विभिन्न प्रतिकूल समय र कार्यव्यस्तताको कारण भिडियोहरूलाई निरन्तरता दिन सकिन, यसमा माफी चाहन्छु। आशा छ यो सँगै आउँदा दिनका भिडियोहरूलाई पनि यहाँहरूले स्वीकार दिनुहुनेछ। करिब 2 महिनाको यो ग्यापमा पनि यहाँहरूले यो च्यानलप्रति गर्नुभएको माया र साथप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अवधिमा भिडियो हेरी लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएकोमा हजारौं साथीहरूलाई हृदयदेखि नै धन्यवाद। साथीहरू, यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो च्यानलको भिडियोहरू हेर्दै हुनुहुन्छ र यदि जानकारीहरू ठिक लागेको खण्डमा र भविष्यमा वैदेशिक रोजगारीका अन्य जानकारीहरू चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। वर्किङ तथा भिजिट भिजामा चेक रिपब्लिक एप्लाई गर्न चाहनुहुने साथीहरूको सङ्ख्या वात्तै बढेको छ र धेरै साथीहरू भिजा एप्लाई गर्न कहाँ जानुपर्छ र दिल्ली नै जानुपर्छ र भन्ने पटक पटक सोधिरहनु भएको छ। त्यसै कारण भिजा एप्लाई गर्न दिल्ली नै जानुपर्छ र भन्ने तपाईहरूको प्रश्नको उत्तरलाई समेटेर आज यो भिडियो प्रस्तुत गर्दैछु। साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु। चेक एम्बेसी नयाँ दिल्लीले नेपाली आवेदकहरूलाई लक्षित गरी यही मार्च 1 तारिक 2019बाट नेपालबाटै भिजा एप्लाई गर्न पाउने सुविधा प्रदान गर्न लागेको छ। हालसम्म भिजा एप्लाई गर्न दिल्ली जानुपर्ने बाध्यताले गर्दा धेरै समय र पैसा खर्च हुने गर्दथ्यो। यो सुविधासँगै केही नेपालीहरूलाई भने फाइदा पुग्नेछ। भिजिट भिजा मार्फत चेक रिपब्लिक घुम्न जान चाहनुहुने महानुभावहरूको लागि भिएफएस ग्लोबल सेन्टर काठमाडौँबाट सेन्जेन भिजा एप्लाई गर्न पाउनुहुनेछ। सेन्जेन भिजा काठमाडौँबाटै एप्लाई गर्न पाउने भए तापनि लङ टर्म भिजा एप्लाई गर्न भने नयाँ दिल्ली नै जानुपर्नेछ। लङ टर्म भिजा अन्तर्गत सामान्यतया 90 दिनभन्दा बढी बस्नको लागि एप्लाई गरिन्छ, जुन वर्क पर्मिट र डिपेन्डेन्टको लागि अक्सर हामी प्रयोग गर्ने गर्दछौँ। तसर्थ भिजिट भिजा काठमाडौँबाटै एप्लाई गर्न पाए पनि वर्किङ भिजाको लागि भने नयाँ दिल्ली नै जानुपर्ने हुन्छ। नेपालको काठमाडौँसँगै भुटानको थिम्पूमा यही मार्च 1 तारिकबाट यो सुविधा सुरु गर्न लागि हो। साथीहरू, यदि कुनै नयाँ जानकारीहरू प्राप्त भएमा यहाँहरू समक्ष यसरी नै अर्को भिडियोमा प्रस्तुत हुनेछु। यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। यदि भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त नमस्कार।